हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई।
3 इयर्सको थियो होला सर।
3 वर्षमा।
हजुर, एउटा सानो बाल कक्षामा पढ्थ्यो ऊ। अनि म पनि एउटा सानो स्कुलमा यसो त्यहाँनिर पढाउँथेँ। अनि सँगै जाने अनि यसो गीतहरू गाउने बाल विकासतिर, अनि घरतिर पनि त्यसरी गीतहरू गाउने गर्थ्यो। लगभग लगभग 3 वर्षको उमेर थियो होला। अनि एकचोटि चाहिँ हामीले गाउँमा एउटा प्रोग्राम गरेका थियौँ। हामी यस्तो साङ्गीतिक कार्यक्रमहरू कहिलेकाहीँ वर्षमा एकचोटि गरिरहेको हुन्छौँ। अनि त्यति प्रोग्राम सकेर चाहिँ हामीले त्यो सिस्टमहरू, साउन्डहरू, माइकहरू चाहिँ ल्याएर मैले रुममा राखिरहेको थिएँ। एक दिन भोलिपल्ट पर्सिपल्ट त्यो प्रोग्राम सके पछाडि चाहिँ अनि एक दिन चाहिँ ऊ 10 बजीतिर रुममा पसेर एकदम 2 बजीसम्म लगभग लगभग त्यो अफ भएको माइक समातेर दिनभरि गीत गाइरहेको थियो। अनि मैले पनि के गर्दो रहेछ यो बच्चाले भनेर यसो हेरेको, उसलाई रहर बाहिर आऊ यता आऊ भन्दा पनि नमानिकन त्यो अफ भएको माइक समातेर गीत गाएको गाएकै त्यो स्टेजमा देखेछ। अनि त्यहाँदेखि नै एहो उसलाई पनि रहर रहेछ, गीत गाउनु मन लाग्दो रहेछ, त्यस्तो चासो रहेछ भन्ने मलाई त्यति बेलादेखि अलिअलि अलिअलि त्यस्तो फिल भएको थियो। अनि पछि पछि मैले गीतहरू अलिअलि अलिअलि गाउँदाखेरि, यसो सिकाउँदाखेरि पनि टक्क टिप्ने उसले गीतहरू एकचोटि दुईचोटि मोबाइलमा हेरेपछि टक्क टिप्ने अनि गाउने गर्थ्यो। त्यहाँदेखि नै ओहो केही गर्छ कि क्या हो बच्चाले भन्ने त्यस्तो मलाई चाहिँ भान भएको थियो। हजुर।
नमस्ते, मेरो नाम अलाब मेनेङ्बो लिम्बु हो। मलाई सबैले भोट गरेर जिताइदिनुहोस्। कुमलुङ मागे सेवारो परेवा कपसमङ मेरो मङ्घिनी तेम्दा तेवारो मिन्जीबा लथी अदुम सेउ मुकुमलुङ मागे सेवारो हो।
निकै राम्रो स्वर, उमेरले 6 वर्ष भनेको त खेल्दै गर्ने उमेर हो, तर अहिले स्टेजमा आएर त्यति कन्फिडेन्टका साथ गाउनुभएको छ। हामी आज स्टुडियोमा आएर कुराकानी गरिरहेका छौँ। उहाँ टिम कोच मिलनमा हुनुहुन्छ। अब हामी कुराकानी गर्छौँ उहाँसँग। चाहिँ उहाँको अङ्कल हुनुहुन्छ। यद्यपि उहाँको जन्मदिने बुबा मम्मीको कुराकानी गर्दा बाबा विदेशमा हुनुहुन्छ र मम्मी चाहिँ गाउँमै भएको कारणले अङ्कलले सुरुदेखि नै यहाँ स्टेजमा ल्याउने, सिकाउने, घर लाने ल्याउने सबै कुरा गर्नुभएको छ। अङ्कलको नाम चाहिँ स्कार लिम्बू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
हस्, नमस्ते सर, धन्यवाद।
अलाब सन्चै हुनुहुन्छ?
सन्चै
तपाईँको त गायन गाउन पनि मिठो गाउने, बोल्न पनि मिठो बोल्नुहुन्छ अरे हो?
हो।
ओके, ल हजुरलाई म आज धेरै सोध्ने हो। हजुर कति वर्षको हुनुभयो?
म 6 वर्ष।
6 वर्षको। ओके, हजुरको घर चाहिँ कहाँ हो?
हाम्रो घर पाँचथर,
पाँचथर। पाँचथरको कहाँनिर पर्छ थाहा छ?
पाँचथर याङबरक।
ओके, कति भयो भोइस किड्समा आउनु भएको? कस्तो भइरहेको छ? मिठो गाउनु भएको छ है? कति समय भयो यहाँको?
भयो होला 4-5 महिना भन्नु न है।
4-5 महिना।
4-5 महिना। अनि सबैले माया गर्नुहुन्छ तपाईँलाई यहाँ है? माया नगर्ने को छ भनिदिनु त थाहा छ?
मलाई थाहा छैन त्यो।
थाहा छैन। अनि सबैभन्दा धेरै माया गर्ने चाहिँ त्यो त थाहा छ नि है?
कसले माया गर्नुहुन्छ सबैभन्दा धेरै भन्नु न?
सबैभन्दा धेरै के?
आयुष दादाले।
आयुष दादाले।
आयुष दादाले।
आयुष दादा भनेको चाहिँ अर्को।
हजुर, दार्जिलिङको एकजना
आयुष लामा।
ओके, ए उहाँले धेरै माया गर्नुहुन्छ हजुरलाई।
ट्यालेन्टै हुनुहुन्छ।
Okay, nice. अब स्क्वायर लिम्बू तपाईँ अङ्कल हुनुहुन्छ है? उहाँको आफ्नै भनेको त अब अङ्कल त आफ्नै नै हुनुभयो भन्न खोजेको, जन्मदिन बाबा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
बाबा चाहिँ बाहिरतिर ओमनतिर हुनुहुन्छ रोजगारीको सिलसिलामा, अनि 1-2 वर्ष भयो जानुभएको।
कहिले?
पहिला अर्को राष्ट्र जानुभएको थियो अनि पछि आएर फेरि जानुभएको छ।
अनि मम्मी चाहिँ गाउँतिरै हुनुहुन्छ, गाउँघरतिरै।
भनेपछि अलाब यो स्टेजमा आइसकेपछि बाबाले टिभीमै हेर्नुभएको छ, युट्युबमै हेर्नुभएको छ, घर हुनुहुन्थेन, विदेशमै हुनुहुन्थ्यो।
एकचोटि हामी ब्लाइन्ड सकेर चाहिँ घर गएका थियौँ, छोटो समय 10-15 दिन बसेर फेरि फर्किहाल्यौँ। माघ फागुनकोतिरै भएको थियो होला सुटिङ सकेर गएको थियौँ। त्यहाँदेखि चाहिँ भेट भएको छैन मम्मी बाबासँग, लगभग लगभग 2-3 महिना जति भइसक्यो।
अब अलाबमा यस्तो अद्भुत प्रतिभा कहाँबाट आयो? यो पहिल्यैदेखि थियो? पहिल्यैदेखि कहिले भन्नु, 6 वर्ष त हुनुभएको छ बल्ल होइन? 15 वर्ष 14 वर्ष पुगेको भए चाहिँ 5-6 वर्षदेखि गाउनुहुन्थ्यो भन्नुहुन्थ्यो होइन? उहाँ त 6 वर्षको हुनुहुन्छ, कहिलेदेखि गाउनु थाल्नु भएको थियो उहाँले?
लगभग 3 इयर्सको थियो होला सर।
3 वर्षमा।
हजुर, एउटा सानो बाल कक्षामा पढ्थ्यो ऊ। म पनि एउटा सानो स्कुलमा यसो त्यहाँनिर पढाउँथेँ। अनि सँगै जाने अनि यसो गीतहरू गाउने बाल विकासतिर, अनि घरतिर पनि त्यसरी गीतहरू गाउने गर्थ्यो। लगभग लगभग 3 वर्षको उमेर थियो होला। अनि एकचोटि चाहिँ हामीले गाउँमा एउटा प्रोग्राम गरेका थियौँ। हामी यस्तो साङ्गीतिक कार्यक्रमहरू कहिलेकाहीँ वर्षमा एकचोटि गरिरहेको हुन्छौँ। अनि त्यति प्रोग्राम सकेर चाहिँ हामीले त्यो सिस्टमहरू, साउन्डहरू, माइकहरू चाहिँ ल्याएर मैले रुममा राखिरहेको थिएँ। एक दिन भोलिपल्ट पर्सिपल्ट त्यो प्रोग्राम सके पछाडि चाहिँ अनि एक दिन चाहिँ ऊ 10 बजीतिर रुममा पसेर एकदम 2 बजीसम्म लगभग लगभग त्यो अफ भएको माइक समातेर दिनभरि गीत गाइरहेको थियो। अनि मैले पनि के गर्दो रहेछ यो बच्चाले भनेर यसो हेरेको, उसलाई रहर बाहिर आऊ यता आऊ भन्दा पनि नमानिकन त्यो अफ भएको माइक समातेर गीत गाएको गाएकै त्यो स्टेजमा देखेछ। अनि त्यहाँदेखि नै एहो उसलाई पनि रहर रहेछ, गीत गाउनु मन लाग्दो रहेछ, त्यस्तो चासो रहेछ भन्ने मलाई त्यति बेलादेखि अलिअलि अलिअलि त्यस्तो फिल भएको थियो। अनि पछि पछि मैले गीतहरू अलिअलि अलिअलि गाउँदाखेरि, यसो सिकाउँदाखेरि पनि टक्क टिप्ने उसले गीतहरू एकचोटि दुईचोटि मोबाइलमा हेरेपछि टक्क टिप्ने अनि गाउने गर्थ्यो। त्यहाँदेखि नै ओहो केही गर्छ कि क्या हो बच्चाले भन्ने त्यस्तो मलाई चाहिँ भान भएको थियो। हजुर,
तपाईँ चाहिँ सँगै एउटै परिवारमा बस्नुहुन्छ?
हामी सँगै एउटै परिवारमै बस्छौँ। हजुर,
अलाब अब हजुर त कोच मिलनको टिममा हुनुहुन्छ है, थाहा छ नि?
थाहा छ।
अनि कतिको माया गर्नुहुन्छ नि मिलन म्यामले?
धेरै गाउनुहुन्छ,
हो। अनि के के कुरा सिकाउनुहुन्छ?
राम्रो गाउनु भन्नुहुन्छ।
राम्रो गाउनुपर्छ भन्नुहुन्छ, जित्नुपर्छ भन्नुहुन्छ? हजुरले राम्रो गाइरहनु भएको छ त्यही भएर। अनि अब चाहिँ कुन गीत गाउँदै हुनुहुन्छ हजुरले?
अब फरियालाई भुइँमा लतारे।
ए फरियालाई भुइँमा लतारी। अनि हजुरले सबै गीत आउँछ, कण्ठै हुन्छ सबै?
सबै आएको छ।
सबै आउँछ है? स्टेजमा बिर्सिनुहुन्न हजुरले?
बिर्सिँदैन।
बिर्सिनुहुन्न। अनि अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँ?
अहिलेसम्म
4वटा 5वटा कतिवटा बिर्स्यो?
त्यो थाहा छैन मलाई।
चारवटा भयो।
4वटा भयो है। अनि कुन कुन गीत गाएको याद छ हजुरलाई?
अस्ति 1000 जुनीसम्म गएको थिएँ, अनि ब्याटलमा मोहनी लाखलाई, अनि लाइभ सोमा चाहिँ बेहुली गएको थिएँ, अनि सोमा चाहिँ दोस्रो लाइभमा चाहिँ उयो मुकुमलुङ माङ्गे सेवारो भन्ने गएको थिएँ।
दोस्रो लाइभमा
सबै याद छ है हजुरलाई?
अनि
अनि त्यो स्टेजमा गाउँदै गर्दा नि तपाईँलाई त मिलन म्याम आएर पनि चुप्पा गरिदिनुहुन्छ होइन, सबैले चुप्पा गरिदिनुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
राम्रै लाग्छ।
राम्रो लाग्छ? यहाँ चुप्पा लगाइदिएर यहाँ लिपस्टिक लगाइदिनुहुन्छ नि हजुरलाई है,
हो,
कस्तो लाग्छ? राम्रो लाग्छ?
राम्रो लाग्छ।
सबैले माया गरेर तपाईँलाई चुप्पा गरे है।
हो।
अनि तपाईँलाई यत्तरी मिठो गाउनु चाहिँ कहिलेदेखि आएको नि? पहिल्यैदेखि आउँथ्यो उहाँले भने जस्तै सानोदेखि भनेको 3 वर्षदेखि गाएको अरे तपाईँलाई याद छ?
अच्छा, त्यो चाहिँ
अब आज हामीलाई एउटा गीत सुनाउनुपर्छ हजुरले, गाइसकेको सुनाए पनि हुन्छ, जुनमा गाएको भए नि, अब ब्याटलमा गाएको भए पनि, लाइभमा गाएको भए पनि, ब्लाइन्डमा गाएको भए पनि, कुन गीत सुनाउनुहुन्छ त हामीलाई? थोरै सुनाउँ है, सबै लामो पर्दैन, थोरै सुनाउनुहुन्छ?
ब्याटलकै ए लाइभ ब्लाइन्डको सुनाइदिनु ल, हजार जुनीसम्म है।
ल गाइदिनु।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई।
फेरि अब घाँटी दुख्छ अहिले, फेरि एउटा गाउनुपर्छ पछि। स्टेजमा हो क्या धेरै लामो गाउने, यहाँ थोरै गाउनुपर्छ। सर जस्तो अब यति सानो बच्चा हुनुहुन्छ, धेरै कुरा सिक्नु बाँकी छ, स्कुल अझै पढ्न बाँकी छ, कतिमा हाल्नु भएको थियो स्कुलमा चाहिँ?
स्कुल त अहिले 1मा मात्रै छ यो साल भन्दा नि। अब यो सालको त क्लासै भएको छैन। लगभग लगभग हामी फागुनतिरै आएको थियौँ होला काठमाडौँ। त्यस पछाडि ब्लाइन्डको सुटिङ सकेर घर गएर फेरि हामी फागुनकै लास्ट लास्ट चैततिर होला 1-2 गतेतिर काठमाडौँ आइहाल्यौँ। त्यहाँदेखि ऊ यतै छ। अनि उसको क्लास योचोटि चाहिँ क्लास भएको छैन।
अझ एक महिना त हामी यतै हुन्छौँ।
अब लगभग लगभग हजुर यो साउन अन्तिम अन्तिमसम्म कता फाइनल हुने कुरा छ, त्यहाँसम्म चाहिँ हामी यतै रहन्छौँ र त्यस पछाडि चाहिँ फेरि अब कन्टिन्यू हुन्छ यसको क्लासहरू।
ओके, भनेपछि अब बाबुको भविष्य त गायनमै देखियो होइन? यत्तिको भइसकेपछि त अब कुन बाटो रोज्लान् भन्ने थियो होला, आफैले रोजेको बाटो।
हजुर, अब सबैभन्दा हामीले पनि त्यही सोचिरहेको छौँ, फ्यामिलीले पनि अब यहाँसम्म पुग्यो, अब यही साङ्गीतिक क्षेत्रमै गायन क्षेत्रमै केही गर्नुपर्छ होला, त्यस पछाडि सँगसँगै पढाइलाई पनि अगाडि बढाएर लानुपर्छ होला भन्ने हाम्रो फ्यामिली लगभग सरसल्लाह त्यस्तै भएको छ। बाबुलाई पनि त्यही गर्ने भन्ने हाम्रो पनि त्यही कुरा भएको छ।
ओके, आलापलाई अब बाबा मम्मीलाई भेट्न मन लागेको छैन?
भेट्न त मन थियो, तर म अस्ति गाउँ फर्केर फेरि आएको थिएँ, अनि मम्मीलाई भेट्नु भनेको आउनै भएन। अनि
यहीँ आउनु भनेको मम्मीलाई?
मम्मी अस्तिदेखि झापै हुन्थ्यो, अनि हामी झापा भेट्न गएको थियौँ।
ए
अनि त्यति बेला म पनि झापै बसेको थिएँ। अनि अङ्कललाई गाउँबाट आउनु भएर अङ्कलले काठमाडौँ ल्याउनु भयो।
ए, अनि बाबालाई कहिले भेट्ने त? बाबा त विदेश हुनुहुन्छ।
बाबा अस्ति आउनु भएर फेरि जानुभयो।
जानुभयो। ए, अब कहिले आउँछु भन्नुभएको छ हजुरलाई?
त्यो त मलाई थाहा छैन भन्नुभएको छ।
भन्नुभएको छैन। अनि बाबा कुन देश हुनुहुन्छ थाहा छ?
बाबा ओमन हुनुहुन्छ।
हो। अनि हजुरलाई भिडियो कल गर्नुहुन्छ बेला बेलामा, राम्रो गाउनु भन्नुहुन्छ? अनि भोइस अफ किड्स जित्यो भने के ल्याइदिन्छु भन्नुभएको छ? भन्नु त।
त्यो त नाम थाहा छैन, ल्याइदिनु त भन्नुभएको छ।
हो, के ठुलो गाडी ल्याइदिन्छु भन्नुभएको छ कि साइकल किनिदिन्छु भन्नुभएको छ कि के मनपर्छ हजुरलाई?
मलाई त कुदाउन बाइक नै हो, अनि बाबासँग पैसा छैन त्यही।
बाइक त किनिदिनुहुन्छ यदि हजुरले राम्रो गाउनुभयो भने किनिदिनुहुन्छ। तपाईँले भोइस किड्स जित्नुभयो भने त यहीँबाट किनिदिन्छ नि, यहीँ कति पाइन्छ गिफ्टहरू राम्रो गाउनुभयो भने। ओके, बाबुले त पुरै बाबासँग पैसा छैन यस्तो यस्तो भन्नुहुन्छ त, भावुक बनाउने कुरा पो गर्नुभयो त।
होइन, लगभग लगभग कस्तो छ फ्यामिली स्थिति ब्याकग्राउन्ड त्यस्तै त्यस्तै हो। अब सामान्य परिवारमै जन्मेको मान्छे, हामी पनि सामान्य परिवारकै मान्छेहरू हो। अनि अहिले लगभग लगभग सबै कुराहरू मैले नै गरिरहेको छु। बाबा पनि अब बाहिर जानुभएको, उसको बाबा पनि लगभग लगभग 6-7 महिना भयो होला, त्यस्तो राम्रो कमाइ भएको छैन, भर्खरै छ। कहिले काहीँ ड्युटी हुन्छ कहिले हुँदैन भनिरहेको हुन्छ। अनि नानीलाई खर्च यताउता भन्दा पनि अब ठिक छ, अब अहिले त्यस्तै रोजगारीमा गएका कुराहरू ऋणहरू पहिला चुक्ता गर्ने, त्यस पछाडि हुन्छ पठाउँदा भइहाल्छ, अहिले म गरिरहेको छु नानीलाई, म हेर्छु अहिले भनेर मैले त्यही भनिरहेको छु। अनि
आर्थिक स्थिति चाहिँ घरको कमजोरै हो।
कमजोर सामान्य परिवारको बच्चा हो भन्दा नि अब हामी पनि दाजुभाइमा हामी पनि बेग्ला बेग्लै बस्छौँ, बस्न त एकै ठाउँ वरिपरि बसे पनि हामी सबैजना आफ्नो आफ्नै तरिकाले बसिरहेछौँ। अनि उसको बाबा मम्मी अनि एकजना दाइ बेग्लै बसेको छ। अनि अब हामी सबैजनाको सामान्य परिवारै भन्नुपर्छ, त्यही हो। हजुर,
अनि आलापलाई अनि कसले सिकायो त अनि बाबासँग पैसा छैन भन्नलाई? आफै जानेको
आफै।
हो? अनि अनि मम्मीले चाहिँ के भन्नुहुन्छ अहिले फोनमा कुराकानी गर्दा, जित्नुपर्छ, धेरै राम्रो गाउनु भन्नुभएको छ?
त्यस्तै भन्नुहुन्छ कहिले।
अरू के भन्नुभएको छ?
अस्ति चाहिँ एकचोटि बिरामी हुनुभएको थियो, अनि अस्ति अङ्कल आन्टीहरूसँग बोल्दाखेरि मम्मीले पनि कल गर्नुभयो, अनि मैले पनि अङ्कल आन्टीहरूलाई कल गरेँ, अनि सबैजना बोलेको, अनि त्यसपछि सबैजनाले एकैचोटि काटिहाल्यो।
ए एकैचोटि फोन काट्यो। ए अनि हजुरलाई त मम्मीसँगै बसिरहनु मन लागेको छैन? सधैँ घरमा सँगै बसेको, अहिले त यतातिर आएर गाउनु परेछ साथीभाइको अगाडि, साथीभाइसँग मात्रै बस्नु परेछ, अङ्कलसँग बस्नु परेछ, मिस गरेछ मम्मीलाई?
कहिलेकाहीँ त मम्मीलाई भेट्नु पनि मन लाग्छ, बस्नु पनि मन लाग्छ।
छिट्टै भेट्न पाइन्छ नि त, फोनमा दिनकै कुरा गर्नुहुन्छ? मम्मी आइहाल्नुहुन्छ नि, अब तपाईँ फाइनलसम्म पुग्नु पऱ्यो, मम्मीले अङ्कललाई यहीँ लिएर आउनुहुन्छ नि होइन? अनि सँगै छेउमा तपाईँले गीत गाउनुहुन्छ स्टेजमा, मम्मी छेउमा बस्नुहुन्छ, अनि मम्मीलाई हेर्दै गीत गाउने।
हस्,
तपाईँले यहाँ जित्छु भने जित्नुहुन्छ नि होइन?
त्यो थाहा छैन, जित्छु भन्ने चाहिँ आशा छ।
आशा चाहिँ छ। कति मिठो, अब ठुलै मान्छे जस्तै भयो होइन?
मिठो आउँछ भइहाल।
अब भोट हजुरले माग्नु त ल, अहिले हजुरलाई विदेशबाट होइन अनि देश सबैले हेर्नु भएको छ के, अनि हजुरलाई अब भोट आयो भने त जित्ने हो होइन? अब भोट माग्नु नि त हजुरले कसरी माग्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ म भोट फर मी भन्छु, अनि अङ्कलले अरे अस्ति एउटा भिडियो बनाइदिनु भएको थियो, अनि म पनि बिर्सिँदै बिर्सिँदै अलिअलि सिक्दै भन्थेँ, अनि त्यतिखेर एउटा भिडियो बनाइदिनु भएको थियो, त्यो टिकटकमा हालिदिनु भएको थियो।
अब म हजुरलाई आज भोट माग्न सिकाउँछु है, त्यहाँ हेरेर। अब सबैलाई नमस्ते, मेरो नाम अलाब लिम्बु हो, मलाई भोट गरेर जिताइदिनु भन्नु त ल।
क्यामेरामा
नमस्ते, मेरो नाम अलाब मेनेङबो लिम्बु हो, मलाई सबैले भोट गरेर जिताइदिनुहोस्।
खल्ती एपमा गएर हजुरको फोटोमा क्लिक गरेर भोट गर्नुपर्छ है, त्यो पनि भन्न आउँछ ल त।
भनिदिनुहोस्, त्यो पनि आउँछ ल। नेपालमा हुनुहुन्छ भने।
नेपालमा हुनुहुन्छ भने खल्ती एप डाउनलोड गरेर भोट गरिदिनु होला।
अनि
अनि विदेशमा हुनुहुन्छ भने
विदेशमा हुन्छ भने khalti.com
गएर
डाउनलोड गरेर भोट गरिदिनु होला।
ओके। अब यति मिठो तरिकाले भोट मागेपछि भोट नआउनु त कुरै छैन होइन? अब त भोट आइहाल्छ नै। अब अर्को एउटा गीत सुन्नु पर्यो, थोरै थोरै कुन सुनाउनुहुन्छ?
ब्याटलको है
सम्झिनु त कुन गाउनुभएको थियो ब्याटलमा? जुन गाउनुभएको थियो त्यही ल।
सोको गाई
लाइभ सोको माया के होला, अनि
होइन, अस्तिको
हुरुक्कै मायामा ल हुन्छ, लाइभ सोकै गाइदिने अरे।
ल ओके ओके।
मुकुमलुङ मागे सेवारो परेवा कपसमङ मेरो मङ्घिनी तेम्दा तेवारो मिमजीबा लथी अदुम सेउ मुकुमलुङ मागे सेवारो हो। Thank you.
Okay, thank you.
निकै निकै मिठो आवाज। अब आफ्नै भाषामा पनि कुराकानी गर्नुहुन्छ होला सबै?
हजुर, त्यस्तो बोल्ने गर्ने त छैन। अस्ति लाइभ सोको लागि चाहिँ म्यामले उहाँकै गीत दिनुभएको थियो। लगभग लगभग 2 दिन 3 दिनमा उसले कण्ठ नै गरेको थियो। मलाई अब म घरमा सिकाउन मलाई नै गाह्रो भइरहेको थियो। म पनि त्यस्तो धेरै आफ्नो भाषाहरूमा त्यस्तो विज्ञ छैन, त्यस्तो बोल्दैनौँ हामी पनि। अलिकति फ्यामिली ब्याकग्राउन्डमा धेरैजना अलिक त्यस्तो बोल्ने पनि हुनुहुन्न, थोरै थोरै बुझ्न चाहिँ बुझ्छु। अनि त्यो सङ पाए पछाडि चाहिँ उसले 3 दिनमा कण्ठ गरेको थियो। उसको पक्ष चाहिँ त्यो चाहिँ राम्रो छ। गीतहरू अब लेखेको कुरा त्यस्तो पढ्न जान्ने भएको छैन, अलिअलि पढ्छ आकार इकार लगाएर। अनि गीत दुईचोटि तिनचोटि सुनेपछि चाहिँ एकदम कण्ठ गर्छ, त्यो चाहिँ राम्रो छ उसको।
ए सुनेरै कण्ठ गर्ने, यहाँ लेखेर दिएर रट्ने त अब त बेलै भएको छैन होइन?
सुने छैन। हजुर हजुर, उसले त्यस्तो नेपाली उच्चारण गर्न सक्ने भएको छैन, अलिअलि गर्छ थोरै थोरै। अनि उसले दुईचोटि तिनचोटि सुन्यो भने कण्ठ गर्छ गीत चाहिँ। मलाई नै आएको थिएन, उसले पहिला कण्ठ गरिरहेको थियो सुनेरै। उसको पक्ष त्यो चाहिँ राम्रो छ।
यो बेला पनि हो होइन, एकदम एकदम टिपिहाल्ने बेला।
हजुर,
ओके, अब के भन्नुहुन्छ त हेर्ने मान्छेहरूको लागि, हामीलाई अहिले हेर्ने दर्शकको लागि हजुरले माया गर्नेहरूलाई केही भन्नुहुन्छ? माया गरिदिनु होला भन्नु न।
माया गरिदिनु होला,
धेरै धेरै भोट गरिदिनु होला।
धेरै धेरै भोट गरिदिनु होला।
म गीत गाउँदै जान्छु राम्रो राम्रो होइन। ओके, अब आलापलाई फेरि पनि अर्को राउन्डमा गएको हेर्न पाइयोस् होइन, फाइनलमा गएको हेर्न पाइयोस्, जितेको हेर्न पाइयोस्। तपाईँले राम्रो मेहनत गर्नु है।
हुन्छ।
जितेपछि यहाँबाट के पाइन्छ थाहा छ कि थाहा छैन?
त्यो त थाहा छैन।
थाहा छैन, जित्नुपर्छ भन्ने मात्रै थाहा छ है। जितेपछि यहाँनिर के पाउँछ होला, गिफ्टहरू पाउँछ कि कति पाउँछ होला होइन?
अस्ति पाइसक्यो नि एक दुईवटा त गिफ्ट है,
के पाउनु भएको थियो अस्ति भन्नु त?
अस्ति एउटा बिस्कुटहरू पाएको थिएँ अनि म्यागीको तर्फबाट, अनि जोय पपया,
नेभीको तर्फबाट होइन, अनि वात्सल्याको तर्फबाट best performer of the day हुँदा है।
अनि
त्यस्तो धेरै पाइसक्नु भएको रहेछ, अब फेरि पाउनुपर्छ है।
एउटा हुन्छ।
ओके, अनि हजुरको अब जस्तो अहिले हामीले भनेको छ नि, हजुर त कोच मिलनमा हुनुहुन्छ नि त होइन, अरूले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ है, मेलिना म्यामले, प्रमोद सरले, छेवाङ सरले, सबैले माया गर्नुहुन्छ है। सबैभन्दा मनपर्ने कोच को हो भन्दैन नि त हजुरको?
मलाई अस्तिदेखि कोच मेलिना नै मन परेको थियो, तर मैले कोच मेलिनाको मैले अस्ति आँखा नै देखेको थिइनँ, अनि त्यही भएर
आँखै देख्नु भएन?
आँखै देखेको थिएन।
कुन बेला देख्नु भएन? त्यो चुज गर्ने बेलामा, ब्लाइन्डको बेलामा कि पछि?
ब्लाइन्डको बेला।
ए ब्लाइन्डको बेलामा कति कोच फर्किनु भएको थियो थाहा छ नि?
त्यो थाहा छ।
कति को को
को को घुम्नुभयो भन्नु त?
ब्लाइन्डमा को को घुम्नु भएको थियो?
ब्लाइन्डमा Chhewang sir, Milan ma'am, Milna ma'am.
ए अनि हजुर चाहिँ मेलिना म्याममा जान मन लागेको थियो, आँखा देख्नु भएन? हो, किन आँखा नदेखेको त? के भएको थियो?
त्यो थाहा छैन मलाई।
अनि सिधै मिलन म्यामलाई मात्रै देख्नुभयो हजुरले?
अनि किन मिलन म्यामकोमा जानुभएको?
कि त आँखा त्यहाँ पनि नदेख्नुपर्ने हो होइन, आँखा चाहिँ तपाईँले मिलन म्यामकोमा मात्रै देख्नुभयो हो।
मेलिना म्याम मन पराएर।
जो सबैले माया गर्नुहुन्छ हजुरलाई है, तपाईँलाई त मिलन म्यामले पनि मेलिना म्यामले पनि चुप्पा दिइसक्नु भएको छ है। ओके, ल अब राम्रो गर्नु है, अनि फेरि फेरि पनि कुराकानी गर्ने, हजुरले एकदम प्र्याक्टिस गर्नु है, आज प्र्याक्टिस छ नि हजुरको है।
प्र्याक्टिस छ।
ओके सर, अन्तिममा के भन्नुहुन्छ अब यति सानो प्रतिभा होइन, यति कलिलो माटो कि तपाईँहरूले जस्तो बनाए त्यस्तै हुने माटो, अब गायनमै भविष्य देखिसकेको छ होइन, उहाँलाई माया गर्ने दर्शक श्रोताको लागि के भन्नुहुन्छ?
विशेष त एकदमै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अनि बाबुको तर्फबाट। अब यहाँसम्म आइपुगिन्छ होला भन्ने सपना थिएन। मैले पनि के थियो भने एकचोटि बाबुलाई ट्राई गरौँ न त भनेर मैले फिजिकल डिजिटल अडिसनको लागि चाहिँ कोसिस गरेको थिएँ। अनि ब्लाइन्डसम्म पुगिन्छ होला, ब्लाइन्डसम्म बाबुको लगभग लगभग चेयर घुम्दैन होला भनेर नै सोचेको थिएँ मैले। ठिक छ, एकचोटि टिभीमा देख्न पायो, बाबु त्यहाँसम्म जान पायो, यत्रो ठुलो प्लेटफर्ममा उभिन पायो भने हुन्छ भन्ने सोचले आएको थिएँ। तर त्यो एकदमै नसोचेको भइरहेछ। त्यहाँ आएर जजले एकदमै माया गरेर अब कोच मिलनले यहाँसम्म पुर्याइदिनु भयो। अनि पछाडि फेरि भोटिङ राउन्ड भएपछि दर्शकले पनि एकदमै धेरै माया गरेर भोटिङ राउन्डको पनि एउटा चरण चाहिँ अगाडि बढाइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब कस्तो हुँदो रहेछ भने अब हामी अलिकति मान्छेहरू त्यस्तै आँखालोभी मन पापी भने जस्तै अब अझै अर्को चरणमा पो जान पाए हुन्थ्यो कि भन्ने त्यस्तो खालको चाहिँ हुँदो रहेछ। अब अझै पहिला पहिला त यहाँसम्म नै हुन्छ भन्ने थियो, अब त फेरि योभन्दा अलिकति माथिसम्म पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ छ होइन। त्यस्तो आफै आउँदो रहेछ त्यो गर्दै जाँदाखेरि अब यात्राको क्रममा। अनि बाबुलाई सकेसम्म चाहिँ फाइनलसम्म पुर्याउन सहयोग गरिदिनु होला भन्न चाहन्छु। धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला सबैजनालाई भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, यो समय दिनुभयो, तपाईँको प्र्याक्टिसको समय छ। अलाबलाई पनि धेरै धेरै शुभकामना, यस्तो राम्रो गर्नु कि अझै राम्रो गर्नु, सबै साथीहरूलाई पछि पारिदिनु है।